आज सम्माननीय प्रधानमन्त्रीज्यूसँग पहिलो पटक निजी क्षेत्रको तीनटा संस्थाका अध्यक्ष र पदाधिकारीहरूसहित आज धेरै लामो छलफल भएको हो। अघि समग्र छलफल नेपालको अर्थतन्त्रमा कसरी हामी अगाडि बढाउने, जुन अहिलेको अर्थतन्त्रको शिथिलता छ त्यसको कसरी अन्त्य गर्ने, निजी क्षेत्रको मनोबल कसरी बढाउने र के के कारणले अहिले यो निजी क्षेत्रको मनोबल खस्केको छ, यी कुराहरूलाई कसरी समाधान गर्ने भनेर त्यो विषयमा व्यापक छलफल भयो। सामान्य प्रधानमन्त्रीज्यूले निजी क्षेत्रका सबै कुराहरू एकदम ध्यानपूर्वक सुन्नु पनि भएको छ। निजी क्षेत्रका कुराहरूलाई धेरै कुराहरू उहाँले भन्नुभयो, हामी अगाडि बढाइ पनि सकेका छौँ र हाम्रो उद्देश्य निजी क्षेत्रलाई नै अर्थतन्त्रको ड्राइभिङ सिटमा राखेर अगाडि बढाउने हो र अहिलेसम्म जे जस्तो भयो अब यसलाई अन्तर्क्रियालाई निरन्तरता पनि दिने र निजी क्षेत्रले चाहेका आफ्ना सुझावहरूलाई एउटा टु the point रूपमा एउटा ल्याइदिनु भयो भने त्यसलाई सकारात्मक तवरले हेर्न पनि सकिन्छ भनेर उहाँले निजी क्षेत्रको मनोबल बढाउनको लागि हामीलाई धेरै उत्साहित बनाउनु भएको छ।
ठ्याक्कै उहाँले बोलेको चाहिँ के बोल्नु, तपाईँलाई के आश्वासन दिनुभयो, के भन्नुभयो उहाँले चाहिँ?
होइन, जति पनि विगतमा भएका कमी कमजोरीले नेपालको अर्थतन्त्र अगाडि बढ्न सकेन। नेपाल प्रचुर सम्भावना भएको राष्ट्र हो। हेर्नुहोस् अघि जस्तो हाम्रो डेस्टिनी भनेको हामी दक्षिण एसियाकै हाइएस्ट पर क्यापिटा जेनेरेटिङ गर्ने कन्ट्री गर्ने स्थितिमा हुनुपर्ने हो, तर अहिले पनि हाम्रो अर्थतन्त्र एउटा त शिथिल अवस्थामा छ, अर्को हाम्रो प्राकृतिक स्रोतहरूको सदुपयोग हुन सकेको छैन, हामी कहाँ रोजगारी सिर्जना पनि हुन सकेको छैन, हामी कहाँ उत्पादनमूलक उद्योगहरू उत्पादनमूलक क्षमतामा पुग्न पनि सकेका छैन। सबै सेक्टरमा देखिएका समस्याहरूलाई कसरी समाधान गर्ने भनेर, किनभने उहाँले भन्नुभयो हामी सरकारमा आएको भनेको मूल उद्देश्य नै नेपालको आर्थिक समृद्धिको लागि हो। उहाँले भन्नुभयो हामी त 7% आर्थिक वृद्धि दर औसतमा यो 5 वर्षमा पुर्याउने हिसाबले आएका छौँ। हामी per capita generating income नै हामी 3000 पुर्याउनेछौँ। कहाँ के समस्या छ, निजी क्षेत्र खुलस्त रूपले अगाडि आएर ती समस्याको समाधान गर्न आउनु पर्यो भनेर थियो। र मलाई लाग्छ
पछि जस्तो तपाईँहरूले जुन खालको तपाईँहरूको अहिलेको धरपकड पक्राउ पनि अलिकति त्रास सिर्जना भएको थियो नि, त्यो विषयमा तपाईँले राख्नुभयो हामीलाई यति यति सिर्जना भएको,
होइन, उहाँले सामान्य प्रधान होइन राखे होइन, हामीले सबैले खुला रूपमा राख्यौँ। उद्यमी व्यवसायीहरूलाई धरपकड गर्ने भनेर सरकारको कुनै पनि उद्देश्य पनि होइन र उद्यमी व्यवसायीहरूलाई धरपकड गरेर तपाईँको अर्थतन्त्र अगाडि पनि बढ्न सक्दैन भनेर सामान्य प्रधानमन्त्रीज्यूले नै भन्नुभएको छ। त्यसकारण के छ, हामी कसरी अब यसलाई अगाडि हामीले माग गरेका छौँ कि यसलाई एउटा एन्टिसिपेटरी, यदि कुनै पनि अर्थतन्त्रमा क्राइमहरू त्यस्तो देखिन्छ भने हामीले त्यस्ता जबसम्म त्यसको प्रमाणित हुँदैन नि तबसम्म एन्टिसिपेटरी बेलको व्यवस्था गरिदिनु पर्यो भनेर सम्मान्य
यसलाई कसरी हटाउनु सक्छ त्यसलाई निराकरण जनताले बुझ्ने गरेर चाहिँ एन्टिसिपेट अझ बुझाइदिनुहोस्।
अग्रिम जमानत अदालतबाट यदि अग्रिम जमानतको व्यवस्था गरिदियो भने उद्यमी व्यवसायीले मर्यादित वातावरणमा काम गर्न पाओस् भनेर नै हामीले पनि राख्यौँ। उहाँले
हो, जस्तो कुनै पनि उद्योगीलाई चाहिँ केही कुरा शङ्का लाग्यो भने उसलाई थुन्ने होइन कि उसलाई आर्थिक जमानत पाओस् र उसले चाहिँ काम गर्नु छानबिन होस्, त्यसपछि काम गर्दै जाओस् होइन।
होइन, उसलाई आर्थिक जमानत लिएर उसमा पहिला छानबिन त्यो काम गर्दै जाने भनेर
हो, यो कुरामा चाहिँ प्रधानमन्त्रीको भनाइ चाहिँ के रह्यो?
होइन, सामान्य प्रधानमन्त्रीज्यू सकारात्मक रूपमा प्रस्तुत हुनुभयो। यी सबै व्यवस्थाहरू गरिदिने, हामी उद्यमी व्यवसायीलाई पहिला यसरी पक्रेर कुनै अमर्यादित व्यवहार गर्ने हाम्रो उद्देश्य पनि होइन, नीति पनि होइन, नियत पनि होइन। तर के छ, अब यसको लागि कानुनी प्रावधानहरूमा आवश्यक संशोधन गर्नुपर्ने हुन्छ, जसको लागि हामी सकारात्मक छौँ भनेर यति हो कुरा।
उहाँले पहिले सुन्नुभयो वा बोल्नुभयो?
पहिला सुन्नु पनि भयो, बिचबिचमा उहाँले हाम्रा कुराहरूमा प्रश्न पनि गर्नुभयो उहाँले।
जस्तो तपाईँहरूले एउटा मैले सोधिहालेँ, जस्तो तपाईँहरूको के हुने कसो हुने एक खालको त्रास थियो नि त होइन, भनेपछि आज तपाईँहरूले प्रधानमन्त्री साहब भेटिसकेपछि तपाईँको फिल के गर्नुभयो?
जस्तो मैले होइन, मैले भने कि यो सरकार एकदम यो आर्थिक समृद्धिको लागि प्रतिबद्ध छ है, उद्यमी व्यवसायीहरूको समस्या समाधान गर्नको लागि प्रतिबद्ध छ। जस्तो भनौँ न, अब उद्योगहरूको स्थापना गर्नमा देखिएका समस्याहरू, जग्गाका हदबन्दीका समस्याहरू, अन्य धेरै बजेटमा आएका नीति तथा कार्यक्रमहरू र त्यसको कार्यान्वयनका बारेमाहरू उहाँहरू प्रतिबद्ध हुनुहुन्छ र लागिराख्नु भएको छ। तर के छ, विगतका ऐन कानुनहरूले कति अवरोधहरू जुन सिर्जना भएका छ त्यसलाई पनि एकदम द्रुत गतिले समाधान गर्दै उद्यमी व्यवसायी मनोबल उच्च राखेर लगानीतर्फ अग्रसर हुनु पर्यो भने नै सामान्य प्रधानमन्त्रीज्यूको निजी क्षेत्रलाई एउटा निर्देशन पनि हो, सम्बोधन पनि हो।
भनेपछि तपाईँहरूको कुरा सुन्नुहुन्छ जस्तो लाग्यो अब सरकारले सुन्छ जस्तो?
एकदम एकदम सुन्नु पर्यो नि, किनभने
यो छलफल चाहिँ आज एक दिन मात्र हो वा निरन्तर के रहेछ यो चाहिँ?
होइन अब हामीले नै यो कुरा भन्यौँ कि निजी क्षेत्रका व्यावहारिक समस्याहरू बुझ्नको लागि सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा यस्तो सेल प्रधानमन्त्री कार्यालयमा राख्नुभयो, जसले राख्नु पर्यो, जसले महिना दुई महिनामा एउटा इन्टरेक्सन पनि गर्दै गर्ने, हरेक कमसेकम उहाँका सल्लाहकारहरूले हाम्रा समस्याहरू त सुनिदिनु पर्यो नि त। गर्ने निर्णय त उहाँहरूले गर्नुहुन्छ, तर अर्थतन्त्र आर्थिक गतिविधि चलायमान गराउन केही पनि व्यवहारिक समस्याहरू आउँछ भने तपाईँको हामीलाई पुर्याउनको लागि उहाँले कुनै एक प्रकारको सेल पनि खडा गरिदिने भनेर पनि उहाँले बोल्नुभएको छ।
अन्त्यमा सोधिहालेँ यसपछि ल लास्ट क्वेसन, जस्तो तपाईँहरू अब चाहिँ अर्थतन्त्रलाई जुन शिथिल थियो नि त्यसलाई चलायमान हुने गरी सरकारले काम गर्छ, तपाईँहरूले निजी क्षेत्रलाई कन्भिन्स गर्छ भन्नेमा निष्कर्षमा पुग्नुभयो आज?
होइन, यस्तो छ, सरकारले काम गर्नै पर्छ, अर्थतन्त्र चलायमान हुनै पर्छ, त्यसमा कहीँ केही छैन।
पहिले त सरकारले खर्च गर्नु पर्यो, सरकारले तपाईँलाई कन्फिडेन्स गर्नु पर्यो।
सरकारलाई पूँजीगत खर्चको लागि पनि हामीले के भनेका छौँ भने 1 खरबको पूँजीगत खर्च भयो भने 4 खरबको तपाईँको आर्थिक गतिविधि चलायमान हुन्छ। यसको लागि तपाईँको आर्थिक वर्ष सुरु भएको साउनदेखि नै टाइम बाउन्ड एक्सन प्लान लिएर तपाईँ यो पुँजीगत खर्चको कार्यक्रमहरू अगाडि बढाउनु पर्यो, जसले अर्थतन्त्र चलायमान हुनमा धेरै ठुलो सहजता दिन्छ।